नमस्कार साथीहरू, तपाईहरुलाई सबैजनालाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। तपाईहरु सबैजनाले मेरो नबिल ब्याङ्कको भिडियो चाहिँ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज म तपाईहरुलाई नबिल ब्याङ्कको अकाउन्ट कसरी भेरिफाई गर्ने, कसरी केवाइसी भेरिफाई गर्ने अनि के के डकुमेन्ट्सहरू चाहिन्छ अनलाइन भेरिफाई गर्नको लागि स्टेप बाई स्टेप बताउन गइरहेको छु। मैले लास्टचोटि भिडियो अपलोड गरेको थिएँ how to open online Nabil Bank account from UAE भनेर। यो चाहिँ तपाईहरुले जुनसुकै कन्ट्रीबाट पनि सेम प्रोसेस हो, साउदी, कतार, बहराइन, कुवेतबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। अनि यो भिडियो चाहिँ तपाईहरु 1900जनाले चाहिँ हेरिदिनु भएछ अनि त्यसमा 21जनाले चाहिँ सब्सक्राइब पनि गरिदिनु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईहरुले नबिल ब्याङ्कको अकाउन्ट बनाउँदाखेरि कसरी एप्लाई गर्ने भन्ने अहिलेसम्म थाहा छैन भने तपाईहरु यो मेरो च्यानलमा गएर चाहिँ यो भिडियो चाहिँ how to open online Nabil Bank account यो भिडियो हेर्नुहोला। त्यस पछाडि भेरिफिकेसन प्रोसेसको लागि आफ्नो जिमेल जुन चाहिँ तपाईले इमेल दिएको हुन्छ त्यसमा नबिल ब्याङ्कले एउटा इमेल पठाउँछ। त्यसको लागि चाहिँ तपाईहरुले के के डकुमेन्ट्सहरू प्रिपेयर गरेर राख्नुपर्छ भने ओरिजिनल आइडेन्टिफिकेसन डकुमेन्ट भनेर दिएको छ। त्यसमा तपाईहरुले नागरिकता अथवा पासपोर्ट चाहिँ तपाईको हातमा हुनुपर्नेछ। अनि एउटा व्हाइट पेपर चाहिन्छ, स्ट्याम्प प्याड, जुन चाहिँ तपाईको थम हालेर चाहिँ त्यहाँ स्ट्याम्प गर्नुपर्ने हुन्छ। अनि एउटा राम्रो रुममा चाहिँ तपाईले बस्नुपर्ने हुन्छ लाइटिङ सहितको, किनकि भिडियो कल पनि हुन्छ। अनि एउटा राम्रो फोन अथवा कम्प्युटर चाहिन्छ। राम्रो फोन भए पनि हुन्छ, मैले फोनबाटै गरेको हो। अनि यहाँनिर चाहिँ तपाईलाई भिडियो कलको लिङ्क चाहिँ पठाएको हुन्छ नबिल ब्याङ्कले, जुन चाहिँ तपाईले एप्लाई गरेको 4-5 दिनभित्रमा आउन सक्छ। त्यो मैले कसरी एप्लाई गर्ने भनेर अलरेडी भिडियो बनाएको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यस पछाडि यस्तो एउटा लिङ्क आउँछ अनि तपाईले यहाँ स्टार्ट भिडियो कलमा क्लिक गर्नुभयो भने अनि केही मिनेट वेट गर्दाखेरि चाहिँ त्यो भिडियो कल कनेक्ट हुन्छ, उताबाट उठाउँछ। अनि तपाईलाई कहाँ हुनुहुन्छ, कुन चाहिँ स्टेटमा बस्नुहुन्छ, तपाईँको address, street number, house number सबै सोध्छ। अनि सबै सोधिसकेपछि तपाईँको नम्बरहरू, फोन नम्बर, इमेल एड्रेस सबै कन्फर्म गर्छ। त्यस पछाडि तपाईँलाई एउटा व्हाइट पेपरमा साइन गर्नु लाउँछ। अनि साइन गरेर चाहिँ तपाईँले तपाईँकै क्यामेराले फोटो खिचेर पठाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँलाई आफ्नो नागरिकता देखाउनु लाउँछ अथवा पासपोर्ट देखाउनु लाउँछ। तपाईँले पुरै देखाउनु पर्ने हुन्छ, फ्रन्ट एन्ड ब्याक पेज चाहिँ। अनि त्यस पछाडि तपाईँले एउटा इङ्क सहितको एउटा स्ट्याम्प प्याड छ भने तपाईँले त्यो व्हाइट पेपरमा चाहिँ आफ्नो बुढी औँलाको छाप लाउनु पर्ने हुन्छ, दुईटै औँलाको। अनि त्यो छापको पनि फोटो लिइनेछ। अनि त्यस पछाडि भेरिफिकेसन कम्प्लिट भइसकेपछि तपाईँले अर्को इमेल प्राप्त गर्न सक्नुहुन्छ, welcome to Nabil bank भनेर। यो तपाईँको अकाउन्ट नम्बर हो, कुन चाहिँ अकाउन्ट नम्बरको टाइप, अनि यहाँनिर डेबिट कार्डहरूको डिटेल्स, क्रेडिट कार्डहरूको डिटेल्स पनि दिएको हुन्छ। अनि त्यस पछाडि तपाईँले यो लगइनको जुन चाहिँ एपमा लगइन गर्नुहुन्छ त्यसको पनि डिटेल्सहरू पाउनुहुनेछ। अनि यसरी चाहिँ तपाईँले युएईको अथवा कुवेतको जुनसुकै कन्ट्रीमा बस्नुहुन्छ त्यही नम्बरले चाहिँ खोल्न सक्नु। अनि लगइन गर्दा चाहिँ तपाईँहरूले आफ्नो फेस आइडी नत्र भए पासपोर्ट हालेर लगइन गर्न सक्नुहुनेछ। पासपोर्ट चाहिँ नबिल ब्याङ्कले प्रोभाइड गर्नेछ इमेलमा, अनि तपाईँहरूले पछाडि चेन्ज गर्न सक्नुहुनेछ। त्यस पछाडि यहाँनिर सबै सुविधाहरू रहेको छ, जस्तै कसरी रिचार्ज गर्ने, कसरी खानेपानी बिजुलीको बिल तिर्ने, साथसाथै वाइफाईको बिल तिर्ने, कार्डको लागि एप्लाई गर्ने, डेबिट कार्डको लागि, लोनको लागि एप्लाई गर्ने सबै सुविधाहरू रहेको छ। अनि यहाँनिर चाहिँ तपाईँको अकाउन्ट नम्बर हालेर आफ्नो युएईको अकाउन्टबाट या कुनै पनि अकाउन्टबाट तपाईँहरूले यहाँनिर पैसा सेभिङको लागि ट्रान्सफर गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँहरूले फिजिकल डेबिट कार्डको लागि पनि एप्लाई गर्न सक्नुहुनेछ, चेकबुकको लागि पनि एप्लाई गर्न सक्नुहुनेछ। सबै सुविधा रहेको छ यहाँनिर। अनि यहाँनिर यो चाहिँ मेरो नबिल जेनरल खाता हो। यसमा तपाईँको ब्याज कति आउँछ सेभिङ गर्दाखेरि, कसरी फिक्स डिपोजिट राख्ने, यो सबै एउटै एपमा हुनेछ। अनि तपाईँहरूले यहाँ माथि मेरो प्रोफाइल देख्न सक्नुहुनेछ, प्रोफाइलको पिक्चरहरू सबै चेन्ज गर्न पनि सक्नुहुनेछ मोबाइलबाटै। अनि पेमेन्ट्सको लागि खल्तीमा, इसेवामा, नेपालमा कुनै पनि अकाउन्टमा ट्रान्सफर गर्नु परेमा सबै पनि यहाँबाट गर्न सक्नुहुनेछ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म अर्को भिडियो लिएर आउनेछु।